जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 सालको मासिक राशिफल बताउँदैछु। 2082 साल जेठ महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ या कर्कट लगनमा जन्म लिनुभएको छ भने हजुरलाई यो जेठ महिनामा के कस्तो रहला आज म यसको बारेमा बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, आफू बसिरहेको स्थान, देश विदेश कुन ठाउँबाट हामीलाई चाहिँ हेरिरहनु भएको छ, कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गरेर नबिर्स्नुहोला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू एउटा यो हाम्रो सदस्य बन्न सक्नुहुन्छ, हजुर सब्सक्राइब गरिदिइसकेपछि कुनै पनि नयाँ भिडियोहरू आयो भने चाहिँ हजुरलाई सहज हुन जान्छ। सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको विषयवस्तुतिर म लाग्नेछु। यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ भने के कस्तो रहला, धेरैजनाको प्रश्नहरू, विदेशको यात्रा के कस्तो रहला, या चाहिँ हजुर प्रेम सम्बन्ध स्टडी पढ्दै हुनुहुन्छ भने विदेशको यात्रा स्टुडेन्ट भिसामा या चाहिँ वर्किङ भिसामा के कस्तो रहला हैन, या प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, बिजनेस व्यापारहरू गरिरहनु भएको छ भने गर्ने नगर्ने के गर्ने भन्ने कुरा विविध कुराहरू चाहिँ उल्झनमा परिरहनु भएको छ। ती उल्झनमा परेका जति पनि कुराहरू छन् मैले हजुरलाई चाहिँ सुल्झाउने प्रयास गर्नेछु हैन। उल्झेका प्रश्नहरूलाई म सुल्झाउने पूर्ण रूपले प्रयास गर्नेछु र हजुरलाई यदि पनि ती कुराहरूबाट जस्तै कुनै पनि कुराहरू बुझ्नु भएन भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर चाहिँ म प्रवेश गर्नेछु। हामीले राशिफल भन्नुभन्दा अगाडि हामीले चाहिँ ग्रहहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। जस्तै ग्रह मासिक राशिफल भनेको महिना महिनामा एउटा दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल हुन्छन् हैन। जस्तै दैनिक राशिफलमा चन्द्रमाले चेन्ज गरिरहेको हुन्छ भने साप्ताहिक राशिमा केही चन्द्रमाको साथसाथै केही ग्रहहरूले चेन्ज गरिरहेका हुन्छ र साथै मासिक राशिफलमा चाहिँ सूर्य ग्रहको ठुलो भूमिका हुन्छ। सूर्यदेवले मेष राशिलाई छोडेर जेठ महिनामा वृषभ राशिमा गएर विराजमान हुनुहुन्छ। जेठ महिनामा वृषभ राशिमा विराजमान हुनुहुन्छ। 9 गतेपछि पुनः बुधदेव वृष राशिमा प्रवेश गर्नुहुन्छ। मेष राशिदेखि वृषभ राशिमा प्रवेश गर्नुहुन्छ। सूर्य र बुधको युति हुनेछ भने मङ्गल ग्रहले चाहिँ हजुरको आफ्नो निज राशिलाई छोडेर सिंह राशिमा गएर विराजमान हुनुहुन्छ र 23 गते पुनः बुधदेवले राशि परिवर्तन गरेर मिथुन राशिमा जानुहुन्छ भने 17 गते हजुरको शुक्रदेवले राशि परिवर्तन मेष राशिलाई छोडेर मीन राशिलाई छोडेर मेष राशिमा गएर प्रवेश गर्नुहुन्छ। यस्तो छ हजुरको ग्रहको अवस्थाहरू। यिनैकै आधारमा हजुरलाई के कस्तो रहला त? कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा हजुरको इष्टदेव भगवान शिवजीलाई विशेष रूपले आराधना गर्न सक्नुहुनेछ। हजुरको अब मङ्गल ग्रह नै हजुरको शिरमा गएर विराजमान हुनुभएको छ। यो समयमा हजुरको मङ्गल ग्रह जुन नीच भएर बस्नु भएको छ, 22 गतेसम्म नीच राशिमै हुनुहुन्छ। मङ्गल ग्रह शिरमा गएर विराजमान हुँदाखेरि विशेष गरेर हजुरलाई यो समय टाउको दुख्ने समस्याहरू, टाउको भारी हुने समस्याहरू होइन, ब्लड जाने समस्याहरू चाहिँ देखा पर्न सक्छन्। या चाहिँ हजुरको मङ्गल ग्रह नीच भइसकेपछि अनावश्यक रूपमा चाहिँ कुनै कारण बिना हजुरलाई चाहिँ इगो या रिस आउने खालको हुन्छ। हजुरले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने यो समयमा चाहिँ पहिल्यैदेखि नै हजुरको चाहिँ शिरमा गएर मङ्गल ग्रह बसेको छ, तर यो छोड्ने बेला भएको हुनाले चाहिँ ग्रहले चाहिँ केही न केही रूपमा चाहिँ नेगेटिभ रूप फल दिइरहेको हुन्छ। जस्तै हजुरको यो ग्रह भनेको चाहिँ पञ्चमेश लग्नमा गएर बसिरहेको छ। पञ्चमेश लग्नमा भनेको चाहिँ र कर्मेश लग्नमा गएर बसिरहेको छ। नीच छ, नीच भए पनि हजुरको चाहिँ केही न केही शुभ भावको फल लाग्छ। जस्तै हजुरको चाहिँ पञ्चमेश लग्नमा आउँदा विद्यार्थीहरूको लागि पढाइ गर्छु भनेर होइन कि यो समयमा अटोमेटिक रूपले चाहिँ सोचे भन्दा अलिकति गलत रिजल्ट आइरहेको छ, आएको थियो भनौँ होइन। र पेट जाने समस्याहरू, बच्चाहरूले चाहिँ पेट जाने समस्याहरू भोगिरहनु परेको छ यदि विद्यार्थीहरूको लागि। र हजुरको कर्मेश गएर लग्नमा निच भएर बसिरहेको छ, जुन गर्दिनँ भनेर काममा हजुर चाहिँ छोड्नु भएको थियो त्यही काम गर्नुपर्ने, नसोचेको काम चाहिँ भइरहेको हुन्छ। नसोचेको अर्थात् हजुरलाई मन नलागेको कामहरू चाहिँ भइरहेको हुन्छ, मन लागेको कामहरूमा चाहिँ हजुर रोकावटहरू, अडचनहरू चाहिँ आइरहेको हुन्छ। एउटा त्यस्ता कुराहरू देखिन्छ। कर्मवादी बनाइदिनेछ यो समयमा, कर्म गर्नुपर्छ भनेर नहुनु अलग कुरा छ होइन। जस्तो हजुरलाई चाहिँ यो समय अलि ढिला हुन्छ, कामहरू स्लो गराइदिन्छ, त्यो अलग कुरा छ, तर चाहिँ गर्नुपर्छ भनेर कन्सेप्ट चाहिँ त्यस्तो ग्रहले चाहिँ बनाइदिनेछ हजुरलाई चाहिँ यो समयमा। भने मङ्गल ग्रह लग्नमा बसिसकेपछि धैर्य धारण चाहिँ हुनु पर्यो। यो समयमा चाहिँ जे पनि छिटो चाहिएको छ हजुरलाई चाहिँ होइन, के छ हजुरले स्वयं अहिलेको टाइममा त हजुरले स्वयंलाई आफूले बुझ्नै सक्नुभएको छैन, यस्तो खालको चाहिँ बनाइदिनेछ। र मङ्गलले हजुर लग्नमा बसेको हुनाले चाहिँ चौथो भावमा दृष्टि राखेको छ, घर, वाहनहरू, गाडीहरू होइन, यस्तो चिजमा चाहिँ दृष्टि राखेको हुनाले घरमा माताको स्वास्थ्यमा समस्या या चाहिँ हजुरको चाहिँ गाडीहरू केही चलाउनुहुन्छ, सम्पत्तिमा जो पैतृक सम्पत्ति छ भने पैतृक सम्पत्तिमा समस्याहरू आइदिन सक्ने, या चाहिँ घरमा केही कुराहरू पालिरहनु भएको छ भने ती पाल्तु जनावरमा पनि समस्याहरू चाहिँ देखा पर्नेछ। भने वैवाहिक सम्बन्धमा हजुरको अहिले मनमुटाव चाहिँ एकदम बढी देखाइदिनेछ। यो मनमुटाव चाहिँ हजुरको ग्रहले छोड्नेछ। 22 गतेसम्म हजुरको त्यस्तो खालको योग बन्दैछ। त्यसैले गर्दा 22 गतेसम्म हजुर सेभ रहनुभयो भने आफ्नो दाम्पत्य जीवनलाई सेभ गर्न सक्नुहुनेछ। र साथसाथै हजुरको यदि कुनै पनि बिजनेसहरू चाहिँ हजुर पार्टनरसिपमा गरिरहनु भएको छ भने, कुनै बिजनेस होस् पार्टनरसिपमा गरिरहनु भएको छ भने पार्टनरसिपमा पनि हजुरको समस्याहरू चाहिँ देखा पर्न सक्छ। त्यही मङ्गल ग्रहले अष्टम भावमा दृष्टि राख्नाले हजुरको ओभर स्पिड गाडीहरू चाहिँ नचलाउनुहोस्, एक्सिडेन्ट हुन सक्ने चान्सहरू होइन, यी कुराहरू चाहिँ हजुरलाई चाहिँ ग्रहले चाहिँ दिइरहेको छ। त्यसैले गर्दा पनि आफू चाहिँ यस्तो चिजबाट चाहिँ बस्नुपर्ने हुन्छ। इष्ट देवताको विशेष आराधना गर्नु पर्यो। लग्नको मङ्गल नीच भइरहेको छ, लग्नको मङ्गल नीच भइसक्यो, कसैले केही शब्द भन्यो भने चाहिँ त्यसको प्रत्युत्तर दिइहाल्ने, कसै नराम्रो शब्द सुन्नै नसक्ने होइन, यस्तो कुराहरू चाहिँ हर क्षण त्यो कुरा राम्रो हो भन्ने पनि हुँदैन। जस्तै मङ्गल ग्रह नीच भएर लग्नमा बसिसकेपछि कर्मको मालिक लग्नमा गएर बसिरहेको छ होइन। जब कर्मको मालिक लग्नमा गएर बस्नाले चाहिँ हजुरको चाहिँ कर्म गर्छु काम गर्छु भन्नुहुन्छ, तर चाहिँ सपोर्ट गर्दैन नि त ग्रहले। र अर्को कुरा पञ्चमेश ग्रह लग्नमा गएर बसिरहेको छ, प्रेम सम्बन्ध त्यत्तिकै मनमुटावहरू, इगो, पास्टका कुराहरूले चाहिँ समस्याहरू चाहिँ दिलाइदिनेछ। भनेको ग्रहले एउटा चाहिँ त्यस्तो वातावरण चाहिँ सिर्जना गराइदिनेछ। हजुरको चाहिँ पञ्चमेश कमजोर छ, खानपिनमा विशेष ख्याल गर्नुहोस् होइन। आफ्नो खानकी चिजलाई चाहिँ हजुरले बढी अमिलो पिरो खाइदिनु भने पेट जन्ने समस्याहरू चाहिँ देखा पर्न सक्छन् भनेर चाहिँ देखाइदिनेछ। भने सूर्यदेव हजुरको चाहिँ लाभ स्थानमा गएर बस्नुभएको छ, द्वितीय धनी स्थानमा लाभ स्थानमा बहुत राम्रो समय बनिरहेको छ पैसा कमाउनको लागि। यो भनेको आर्थिक बाटोको लागि चाहिँ बहुत बेस्ट संयोग बनिरहेको छ। योग भनेको चाहिँ जस्तै यदि हजुरहरू कर्मको मालिक निच भएर बसिरहेको छ, कर्मलाई सुधार गर्ने हजुरको जिम्मा, तर चाहिँ ग्रहले यदि हजुर लोकसेवा, शिक्षक सेवा कुनै पनि प्रोसेसमा जाँदै हुनुहुन्छ, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने हजुरको लागि बहुत यो जेठ महिना भनेको हजुरको लागि बहुत राम्रो समय छ। लाभ स्थानमा सूर्य गएर बसिरहेको छ, यसले चाहिँ हजुरका जति पनि काम इच्छाहरू छन्, एकादश भाव भनेको इच्छा पूर्ति भाव पनि भनिन्छ, हजुरको इच्छा पूर्ति भाव गराइदिने खालको योगहरू बनिरहेको छ। हजुर कोर्ट कचहरीहरू अथवा परिरहेको छ, या चाहिँ हजुरको मुद्दा मामलाहरू परिरहेका छन्, अथवा सरकारदेखि कुनै पनि हजुरलाई चाहिँ के सहयोग मिल्ने थियो मिलेको थिएन भने यो समयमा सहयोग मिल्ने खालको समय बनिरहेको छ। भन्न खोजेको चाहिँ एउटा सूर्य गएर हजुरको चाहिँ लाभ स्थानमा बस्नाले चाहिँ हजुरलाई चाहिँ आफ्नो कान्ति अथवा हजुरले थोरै मिहिनेत गरे पनि अहिलेको समयमा मिहिनेत अनुसारको फल मिल्ने योग बनाइदिइरहेको छ है। यस्ता कुरा जब सूर्यदेव हजुरको लाभ स्थानमा जानु भने अत्यन्त राम्रो प्रभावशाली मानिन्छ। घरमा बाबाद्वारा अथवा हजुरको पितासँगको सम्बन्ध राम्रो देखाइदिनेछ र पितादेखि केही सपोर्ट, साथ सपोर्ट चाहिँ हजुरलाई चाहिँ मिल्नेछ भनेर पनि देखिरहेको छ। सूर्यदेव हजुरको धनस्थानको मालिक लाभ स्थानमा गएर बसेको हुनाले चाहिँ हजुरमा एउटा अर्को राम्रो पन के हुन्छ भने चाहिँ यो समयमा विशेष कुनै आकस्मिक धन लाभहरूको योग बनिरहेको छ, जुनको हजुरले सोच्दै नसोचेको ठाउँबाट पैसाहरू आउने या चाहिँ पैसाहरू पेन्डिङ परिरहेको थियो भने त्यो पैसा पनि आउने भनेको हजुरको चाहिँ नसोचेको काम हुनु भनेको चाहिँ आकस्मिक लाभ हो होइन। त्यो आकस्मिक लाभको योगहरू चाहिँ बनाइदिइरहेको छ। 9 गतेपछि वृषभ राशिमा फेरि पुनः जब बुधदेव जानुहुन्छ जेठको 9 गतेपछि सूर्य र बुधको योग बन्छ होइन। सूर्य र बुधको संयोग बनिसकेपछि हजुरको लागि चाहिँ विशेष इन्टरभ्यूको लागि या चाहिँ कुनै पनि कागजातहरू चाहिँ हजुरले बनाउनु छ, दिनु छ, प्रोसेस गर्नु छ भने चाहिँ हजुर यो समयमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ भनेर पनि देखाइदिइरहेको छ। भन्न खोजेको एउटा चाहिँ राम्रो संयोग बनिरहेको छ। पुनः अब शुक्रदेवले चाहिँ राशि परिवर्तन गर्नुहुन्छ, जस्तै हजुरको 17 गतेसम्म हजुरको शुक्रदेव भाग्यस्थानमै हुनुहुन्छ। भाग्यस्थान हुँदा हजुरलाई कुनै पनि समस्याहरू हुँदैन। जस्तै स्त्रीको पक्ष, छोरीको पक्षबाट हजुरको लागि राम्रो हुन्छ।
जस्तै हजुरले कुनै पनि कामहरू गर्नु पर्यो भने आमाको नामबाट, दिदी बहिनी कसैको नामबाट हजुरले चाहिँ गर्नुभयो भने वा चाहिँ या चाहिँ उहाँलाई अगाडि सार्नुभयो भने हजुरको कामहरू चाहिँ निरन्तर रूपमा चाहिँ चलिरहने भनेर पनि देखाइदिइरहेको छ। जब मेष राशिमा गएर शुक्रदेव बस्नुहुन्छ 17 गतेपछि, त्यो समयमा चाहिँ हजुरको सपोर्ट भनेको स्त्री पक्षबाटै हुनेछ हजुरलाई होइन। यो त छँदैछ, कुनै पनि कामहरू गर्नुहुन्छ भने या चाहिँ नचिनेका स्त्रीहरू हुन्छन् या चाहिँ चिनेका स्त्रीहरू हुन्, दिदी बहिनी, स्त्री पक्ष भनेको दिदी बहिनी या चाहिँ साथी सपोर्ट गर्ने त्यस्ता खालका चाहिँ देखाइदिइरहेको छ। यो शुक्रदेव मीन राशिमा बस्नु पनि राम्रो, मेष राशिमा गएर बस्नु पनि राम्रो, यसले चाहिँ हजुर समस्या दिँदैन। तर 22 गतेसम्म जुन मङ्गल ग्रह छन्, मङ्गल नीच राशिमा गएर बस्नुभएको छ। नीच राशिमा बस्दाखेरि हजुरको 22 गतेसम्मको जुन संयोग छ, दिनहरू छन्, यो चाहिँ हजुरको लागि गलत भइदिन सक्छ। आफ्नो निर्णयलाई चाहिँ विशेष सुधार गर्नुहोस्। हजुरको निर्णय गलत हुन सक्छ। धैर्य धारण नगर्नाले चाहिँ हजुरले कतिपय कुराहरू चाहिँ बिग्रिन सक्छ, या चाहिँ हजुरले गर्छु भनेर पनि अथवा चाहिँ हजुर आक्रोशमा आउँदाखेरि आफ्ना इष्टमित्र आफन्तजनहरूसँग टाढिन सक्ने चान्सहरू एकदम बढी बन्छ होइन। ओभर स्पिडमा बाइकहरू चाहिँ चलाउँदै नचलाउनुहोस्, स्कुटी गाडीहरू बाइकहरू कुनै चिजहरू त्यस्तो नचलाउनुहोस्। र सकेसम्म यो समयमा हजुरले मङ्गल ग्रहलाई पोजिटिभ बनाउनको लागि जिम जाने, बिहान उठेर दौड्ने, यस्ता कुराहरू मेडिटेसन गर्ने होइन, यी कुराहरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। यो 22 दिन हजुरले कटाउनु भयो भने हजुरको चाहिँ ओभर थिङ्किङ गराइदिनेछ होइन। ओभर थिङ्किङबाट हजुर चाहिँ टाढा हुनुहुन्छ। जस्तै 22 गते क्रस भइसकेपछि हजुर त्यसपछि बल्ल केही गर्छु भन्न चाहिँ सक्नुहुन्छ। अब यहाँ धेरैजनाले के सोध्नुहुन्छ, बिजनेस व्यापार के गरौँ भनेर सोध्नुहुन्छ। ठिक छ, हजुरको लागि राम्रो युग बनिरहेको छ। 22 गतेपछि हजुरले चाहिँ गर्न सक्नुहुन्छ। तर हजुरको बिजनेस गरौँ नगरौँ भन्ने कुरामा चाहिँ हजुरको राशिबाट मात्र सीमित रहँदैन। बिजनेस गर्नको लागि नगर्नको लागि चाहिँ हजुर कुण्डलीमा योग छ कि छैन, कस्तो बिजनेस गर्ने, कता गएर गर्ने, घरको नजिकै गर्ने कि घरदेखि टाढा गर्ने कि भन्ने कुरा विविध कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ बिजनेस गर्नको लागि। नोकरी गर्नको लागि पनि जस्तै अब अहिलेको समयमा राम्रो योग बनिरहेको छ, तर हजुरलाई चाहिँ हर टाइममै घरको नजिक बसिरहनु भएको छ, घरको नजिकमै बसेर हजुरले बहुत मेहनत बहुत गर्नुभएको छ, तर रिजल्ट आउने बेला चाहिँ आइदिँदैन भने चाहिँ हजुर अब घर छोड्न भनेको छ कि ग्रहले, त्यस्ता कुराहरू पनि चाहिँ हुन्छन्। त्यसले गर्दा कुण्डली भनेको एउटा हजुरको जड हो। कुण्डली हेरेर अरू यिनी भनेका सामान्य कुराहरू चाहिँ हुन्छन्। चाहे राम्रो भए पनि नराम्रो भए पनि आफ्नो इष्टदेवलाई चाहिँ बलवान बनाउनुहोस्। यो समयमा गणेशजीको आराधना गर्नुहोस्, सबभन्दा राम्रो चाहिँ गणेशजीको आराधना गर्नुहोस्। या चाहिँ हजुरले या चाहिँ पुरुषहरूले चाहिँ हनुमान, स्त्रीहरूले चाहिँ गणेशजीको आराधना गर्न सक्नुहुनेछ। मङ्गल ग्रह निचबाट निस्किनुहुन्छ, त्यसपछि बल्ल हजुरको लागि चाहिँ राम्रो रिजल्ट आउने खालको योगहरू हुन्छ। अब यो समयमा 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11 गते, 12 गते र साथै हजुरको 16 गते, 21 गते, 25 गते कुनै पनि कार्यहरू चाहिँ हजुरले शुभ कार्य भनेको चाहिँ बुझ्नुहुन्छ होला। कुनै पनि दीर्घकालीन कार्य सोच गर्दै हुनुहुन्छ भने त्यस्ता कार्यहरू चाहिँ हजुरले यो समयमा गर्नु भएन, अरू समयमा हजुरले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखाइदिइरहेको छ होइन। यिनी कुरादेखि हजुर बस्नुभयो भने हजुरको लागि राम्रो छ, त्यस्तो आत्तिनु डराउनु पर्ने खालको योगहरू छैन। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।